Subscribe to channel and press the bell icon for the latest updates.
नमस्कार मित्रहरू, फेरि पनि स्वागत छ एसयुआर नेपाली युट्युब च्यानलमा म पुष्कर ओलीको तर्फबाट। मित्रहरू, 2019 को इपिएस टोपिक परीक्षा नजिकैदै गर्दा हामीहरूलाई एकदमै महत्त्वपूर्ण हुन सक्छ च्याप्टर 50 देखि 60 सम्म। अहिले त अझ सिमिलर मिनिङहरू के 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 भनेर तपाईहरूलाई नियम सबै थाहा छ। त्यसै कारणले त्यसै अनुरूप मैले चाहिँ तपाईहरूलाई 50 देखि 60 सम्मका हाम्रो च्याप्टर वाइज बुकमा रहेको मिनिङ भिडियो उपलब्ध गराउने चाहिँ एउटा सोचेको छु। त्यसको लागि तपाईहरूलाई कस्तो लाग्छ, त्यो चाहिन्छ चाहिँदैन, यो भिडियोमा अवश्य पनि कमेन्ट गर्नुहोला साथीहरूलाई। र सहयोग हुन्छ कि हुँदैन यो मिनिङहरूले तपाईहरूलाई, त्यो पनि जानकारी गराउनुहोला साथीहरू। र मैले दिँदै आएका भिडियोहरू कस्तो लागेको छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। हामीहरू जाउँ विषयवस्तुतर्फ। त्योभन्दा पहिला चाहिँ तपाईहरूले एसयुआर नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यहाँनिर हामीहरूले देखिसकेका छौँ 50 भागदेखि हामीहरूले चाहिँ सुरु गर्नेछौँ। हुन त सबै मिनिङ एकदमै आवश्यक हुन्छ, तर 50 देखि माथि अलि बिमा अनि यो विभिन्न प्रकारको कोरियामा के हुन्छ, चोटपटकहरू अनि कसरी कहाँ रिपोर्ट गर्ने भन्ने यो सम्बन्धी रहेको छ। त्यसैले चाहिँ मैले तपाईहरूलाई यो भिडियो लिएर आएको म सुरु गरेँ साथीहरू। खेसन हादा भनेको सुधार गर्नु, खेसन हादा भनेको चाहिँ सुधार गर्नु। यसलाई तपाईहरूले अडियोमा पनि बनाउन सक्नुहुन्छ, किनकि अरूले बोलेको मिनिङहरू हामीहरूले चाहिँ सुन्ने हो भने हाम्रो दिमागमा छिटो बस्छ। त्यसैले चाहिँ तपाईहरूले त्यो पनि गर्न सक्नुहुन्छ। खेसन हादा भनेको चाहिँ सुधार गर्नु, खेसन हादा सुधार गर्नु। त्यस्तै गरी खनगाङ खमजिन भनेको के त, खनगाङ खमजिन भनेको स्वास्थ्य जाँच हो। फात्ता भनेको पाउनु अर्थात् गराउनु हो के। खनगाङ खमजिन फात्ता स्वास्थ्य जाँच गराउनु है त, स्वास्थ्य जाँच गराउनु हो। त्यस्तै गरी खनगाङ उल छेङ्गिदा भनेको चाहिँ स्वास्थ्यको ख्याल राख्नु अर्थात् स्वास्थ्यलाई ध्यान दिनु भनेको हो कि आफ्नो स्वास्थ्यलाई ध्यान दिनु। खनगाङ उल छेङ्गिदा भनेको चाहिँ स्वास्थ्यलाई ख्याल राख्नु। त्यस्तै गरी खनगाङ उल हेचिदा भनेको चाहिँ स्वास्थ्य बिग्रदै जानु, खराब हुँदै जानु, स्वास्थ्य खराब हुँदै जानु। खनगाङ उल हेजिदा भनेको चाहिँ स्वास्थ्य बिग्रदै जानु। त्यस्तै गरी खोलखोरु छप्सुई हादा भनेको चाहिँ के हो त, सबै प्रकारको सबै उपभोग गर्नु के, सबै खालको खानेकुरा मिलाएर खानु भन्न खोजेको हो। खोलखोरु छप्सुई हादा भनेको चाहिँ सबै प्रकारको खाना चाहिँ मिलाएर खानु। खिउजिकुल छुन्सु हादा भनेको चाहिँ नियम पालना गर्नु। खिउचिक भनेको चाहिँ नियम हो, छुन्सु हादा भनेको चाहिँ के त, पालना गर्नु, नियमलाई पालना गर्नु। खुल्लो जावी नाल भनेको चाहिँ श्रमिक दिवस भनेको चाहिँ कामदार दिवस है। खुल्लो जावी नाल भनेको चाहिँ कामदार दिवस। खिनेम हादा भनेको चाहिँ स्मरण गर्नु अर्थात् सम्झिनु, खिनेम हादा सम्झिनु। खिबुन छन्वारुल के त, छन्वान उल हादा भनेको चाहिँ मुड फ्रेस गर्नु, मुड फ्रेस गर्नु अर्थात् हामीहरूले मुड आफ्नो शरीरलाई फ्रेस बनाउनु। खिबुन छन्वान उल हादा भनेको चाहिँ। कागजीरुल काक्ता भनेको चाहिँ औँला बाँधिनु, कागजीरुल काक्ता भनेको चाहिँ अड्किनु पनि हुन्छ यो काक्ता भनेको। त्यस्तै गरी कोमकोम he भनेको चाहिँ एक एक गरेर अर्थात् ध्यान दिएर, ध्यानपूर्वक के, ध्यानपूर्वक, कोमकोम he भनेको चाहिँ ध्यानपूर्वक। त्यस्तै गरी नेङबाङ फ्याङ भनेको चाहिँ चिसो कोठामा बस्दा लाग्ने के त रोग, नेङबाङ फ्याङ भनेको चाहिँ रोग, चिसो कोठामा राख्ने बस्दाखेरि लाग्ने रोग। यहाँनिर हेर्नुहोला, सालफिदा अवलोकन गर्नु अर्थात् परीक्षण गर्नु, कुनै पनि चिज भयो कि नै है, यो चल्छ कि नै भनेर हामीहरूले चाहिँ यसलाई परीक्षण गर्दाखेरि चाहिँ सालफिदा भनेको चाहिँ एउटा परीक्षण हो के। साङ्छे भनेको चाहिँ माथिल्लो शरीर भनेको छ, माथिल्लो शरीर। सुखिदा भनेको चाहिँ निहुराउने, निहुरिनेको, आफू झुक्ने, सुखिदा। सुथुरेछुङ उल हादा भनेको चाहिँ शरीर तन्काउने व्यायाम गर्नु, के शरीर तन्काउने व्यायाम गर्नु। सुथुरेछुङ छिङ उल हादा भनेको चाहिँ के त शरीर तन्काउने व्यायाम गर्नु।
सिल्ने भनेको चाहिँ कोठाभित्र, कोठाभित्र के कुनै पनि कोठाभित्र भन्ने हुन्छ, सिल्ने भवनभित्र कोठाभित्र। आन्सेक अनुहारको रङ, आन्सेक भनेको चाहिँ अनुहारको रङ अर्थात् भाउ, रङहरू भाउहरू। आन्जन सूचिकुल छिकिदा भनेको चाहिँ के त सुरक्षा नियमलाई पालना गर्नु। आन्जन सूचिकुल छिकिदा भनेको चाहिँ सुरक्षा नियमलाई पालना गर्नु। यागुन भनेको चाहिँ रात्रि काम, यागुन भनेको रात्रि काम हो है। यागान भनेको चाहिँ ओभर टाइम हो है, ओभर टाइम हो। याङसोन भनेको चाहिँ के हो त दुवै हात, याङसोन दुवै हात। अगिदा पालना गर्नु, के त अगिदा चिखिदा भनेको पालना गर्नु सरी, अगिदा भनेको चाहिँ पालना नगर्नु हो है। यरुम छल भनेको चाहिँ ग्रीष्मयाम है, ग्रीष्मयाम। यपकुरी भनेको चाहिँ शरीरको भाग अर्थात् कुनै छेउको एउटा भाग हो के, यपखुरी भनेको चाहिँ छेउको भाग पनि हुन्छ। ओन्दोछा भनेको चाहिँ तापक्रम भिन्नता, ओन्दोछा भनेको चाहिँ तापक्रमको चाहिँ भिन्नता। उसु सावन भनेको चाहिँ उत्कृष्ट कर्मचारी भनेको उत्कृष्ट कामदार। युसान्सो उन्दोङुल हादा भनेको चाहिँ एरोबिक व्यायाम गर्नु भनेको चाहिँ एरोबिक व्यायाम गर्नु है। अब यहाँनिर हेर्नु होला, नोरिखोङ्गन भनेको चाहिँ खेल्ने पार्क हो, नोरिखोङ्गन भनेको चाहिँ खेल्ने पार्क। थाङ्गिदा भनेको चाहिँ तान्नु अर्थात् आफूतिर आकर्षण गर्नु अर्थात् लिनु के तान्नु हुन्छ है, थाङ्गिदा भनेको तान्नु हुन्छ। थेचेक भनेको चाहिँ उपाय, कुनै पनि उपाय के उपाय गर्नु आफूले, थेचेक भनेको चाहिँ उपाय हो। थुङसान ह्वा भनेको चाहिँ पहाड चढ्ने जुत्ता, अर्थात् के गर्दा लगाउने जुत्ता त पहाड चढ्दा लगाउने जुत्ता थुङसान ह्वा है। मिल्फे थोइन खोङान भनेको चाहिँ के हो त मिल्फे गुम्सिएको ठाउँ अर्थात् के हो त ढुर्सी लागेको ठाउँ के मिल्फे थोइन खोङान भनेको चाहिँ त्यो है। फोसु हादा मर्मत गर्नु, फोसु हादा मर्मत गर्नु। अनि म फोसु हादा यो विभिन्न प्रकारको मेरो चाहिँ यो युट्युब च्यानलमा गाडीलाई के भन्छ कसरी गर्छ, जस्तै गाडीलाई गर्दैखेरि हामी खोचिँदा भनेको चाहिँ हामीहरूले के हो त मर्मत गर्नु हो, फोसु हादा भनेको चाहिँ मर्मत गर्नु हो। अनि सुरी हादा मर्मत गर्नु हो, यो चाहिँ मेसिन मर्मत गर्नु हुन्छ। छङ्बी हादा भनेको चाहिँ गाडी, यस्तै विभिन्न प्रकारको मैले देखाएको थिएँ, दिएको थिएँ, तपाईँहरूले चाहिँ अब हेर्नुभयो कि नै युट्युब च्यानलमा एक्टिभ हुनुहुन्छ कि नै साथीहरू हेर्नु होला है त तपाईँहरूले। फुल्याङफुम भनेको चाहिँ बिग्रिएको सामान, फुल्याङफुम भनेको चाहिँ बिग्रिएको सामान। पत्ता भनेको चाहिँ तन्काउनु, पत्ता भनेको चाहिँ तन्काउनु है। पोपिदा भनेको चाहिँ छानिनु अर्थात् टिपिनु पनि हुन्छ। पोप्ता भनेको चाहिँ कता मानिसहरू छान्ने अर्थात् कुनै पनि चिजहरूलाई चाहिँ छान्ने भन्ने चाहिँ हुन्छ है। त्यस्तै गरी इब्मात भनेको चाहिँ मुखको स्वाद हुन्छ, स्वाद है, स्वाद इब्मात। त्यस्तै गरी छङचक सुप्तो भनेको चाहिँ उपयुक्त आर्द्रता है, छङचक सुप्तो भनेको चाहिँ उपयुक्त आर्द्रता। त्यस्तै गरी छल्ते भनेको चाहिँ कुनै पनि हालतमा बिल्कुलै भन्ने हुन्छ, यो बिल्कुलै छल्ते बिल्कुलै। छमगम हादा भनेको चाहिँ चेक जाँच गर्नु, छमगम हादा चेक जाँच गर्नु। छङ्गी छकुरो नियमित रूपले, छङ्गी छकुरो भनेको चाहिँ नियमित रूपले। त्यस्तै गरी छङ्बी हादा मर्मत गर्नु, छङ्बी हादा मर्मत गर्नु। छोचिरुल छुई हादा भनेको चाहिँ पुरा गर्नु, उपाय खोज्नु के, छोचिरुल छुई हादा भनेको चाहिँ प्रक्रिया पुरा गर्नु, उपाय पनि खोज्नुहुन्छ। छोङ्गारी भनेको चाहिँ पिडौला हुन्छ, पिडौला त्यो तलको खुट्टातिरको। त्यस्तै गरी छुई हादा होस गर्नु, होसियार हुनु, आफू सेभ हुनु अर्थात् होसियार हुनु, छुई हादा। छनमान थाहेङ इदा भनेको चाहिँ ठुलो सङ्कटबाट के गर्नु त हुनु, सङ्कट हुनु अर्थात् बच्नु पनि हुन्छ के, ठुलो सङ्कट पर्नु आइपर्नु। छनमान थाहेङ इदा झन्न ठिक हुनु भने जस्तो हो कि। अब यहाँनिर हेर्नु होला तपाईँहरूले, छङ्गेलुल युजी हादा है, छङ्गेलुल युजी हादा भनेको स्वच्छतालाई कायम गर्नु भनेको छ, तर यहाँ चाहिँ हुनलाई त्यही नै हो, तर हामीहरूले अर्कै भाषामा बोलौँ। सरसफाइलाई ध्यान दिनु भनेको हो कि आफ्नो शरीरको सरसफाइलाई ध्यान दिनु यसरी भनेको।
छेओन भनेको शरीरको तापक्रम, छेओन भनेको शरीरको तापक्रम। थुमथुमी भनेको चाहिँ बेला बेलामा, थुमथुमी भनेको चाहिँ बेला बेलामा। फालखुम्ची भनेको चाहिँ के हो त? कुहिनो। फालखुम्ची भनेको चाहिँ के हो त? कुहिनो है, कुहिनो है, हातको कुहिना। त्यस्तै गरेर फ्यौजुन छेजुङुल युजी हादा निर्धारित तौललाई कायम राख्नु, आफ्नो रहिरहेको शरीरको तौललाई कायम राख्नु, त्यस्तै त्यत्तिकै कायम राख्नु हो के। हकबजी भनेको चाहिँ तिघ्रा, शरीरको भागको एउटा खुट्टाको भागको एउटा तिघ्रा हकबजी। त्यस्तै गरी युसिक उल छुइहादा भनेको चाहिँ आराम गर्नु, युसिकुल छुइहादा आराम गर्नु। यो पढ्नु भएको छैन नि, पढ्नुपर्छ तपाईँहरूले, एकदमै महत्त्वपूर्ण छ। अझ 51 त्यो हाम्रो 51, 52 त्यसमाथि चाहिँ बिमाहरूका अनि कता चोट लाग्दा के हुने यस्ता विभिन्न प्रकारका आउँछन्, त्यो म सबै भन्नेछु। धन्यवाद साथीहरू, यहाँसम्म यस भिडियोलाई हेरिदिनु भयो, यो नेपाली युट्युब च्यानललाई माया गरिदिनु भएको छ। अवश्य पनि साथीहरू राम्रो कमेन्ट, राम्रो सबै भाषाले चाहिँ तपाईहरूले कमेन्ट गरिदिनु होला के ठाउँमा कुनै कमजोरी छ कि भनेर। साथीहरू त्यहाँसम्मको लागि बिदा चाहन्छु। नमस्ते, हस्त, bye, have a great day.